जनता टेलिभिजनको नियमित कार्यक्रम सन्दर्भमा स्वागत छ। नमस्कार, म सैन्द्र राई। दर्शकबिन, हामी कार्यक्रम सन्दर्भमा समसामयिक विषयमाथि संवाद गर्छौँ। हरेक दिन जसो आज पनि हामी समसामयिक विषयमाथि नै संवाद गर्न आएका छौँ। हामी आज नेपालको आयुर्वेदिक क्षेत्रबारे संवाद गर्छौँ। संवादका लागि हामीसँग हुनुहुन्छ अखिल नेपाल प्रगतिशील जनस्वास्थ्य कर्मी महासङ्घका महासचिव दलबहादुर जीसी। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आयुर्वेदिक क्षेत्रको एउटा निजी क्षेत्रमा सबैभन्दा ठुलो संस्था चलाइराख्नु भएको छ, कि कस्तो यो क्षेत्रसँग कति सन्तुष्ट हुनुहुन्छ, विशेष गरेर सरकारसँग जोडेर भन्दाखेरि?
अब यो आयुर्वेदको समयमा विषयमा कुरा गर्दाखेरि अब म आफै पनि मेडिसिन पढेको व्यक्ति हो। म भन्दाखेरि आयुर्वेद नपढिकन एलोपेथिक पढेको मान्छे हो। म फार्मेसी पढेको व्यक्ति हुँ, जसमा कोकोनेसी भन्ने एउटा सब्जेक्टमा हामीले 34-35वटा जडीबुटी पढ्यौँ। तर आयुर्वेद भनेको त दुनियाँ हो, संसार हो, जसबाट नहुने भन्ने कुरो केही पनि छैन, असम्भव भन्ने चिजै छैन, जीवनसँग जोडिएर।
मानिसको जीवनसँग जोडिएर
तर अब नेपाल सरकारको जो अहिले प्रधानमन्त्रीज्यू आफैमा पनि आयुर्वेदपछि पोजिटिभ भएको देखिनुहुन्छ, स्वास्थ्य मन्त्रीले पनि आयुर्वेदको विषयमा पोजिटिभ देखिनुहुन्छ र शिक्षा मन्त्री पनि पोजिटिभ देखिनुहुन्छ। तर भइरहेको के छ भने भोटिट्याउले चाहिँ तपाईँको चाहिँ खोलाको किनारमा गएर माथितिर खुट्टा फर्काएर यदि आकाश खस्यो भने म मर्छु भन्छ, उसले सपना कल्पना देख्छ, यो आकाश खस्यो भने त म मर्छु, यसबाट जोगिनलाई के गर्ने त भन्दा खुट्टा माथितिर फर्काएपछि त त्यो खुट्टाले आकाश थेक्छ अनि म बाँच्छु भनेर आनन्द सुत्छ। परिस्थिति त्यस्तो भएको छ आयुर्वेदको विषयमा। अब आयुर्वेद भनेको के त र आयुर्वेदलाई कसरी प्रयोग गर्ने? अहिले विश्वका चाहिँ शक्तिशाली राष्ट्रहरू जो हामीभन्दा कैयौँ गुणा अगाडि छन्, अमेरिका, क्यानाडा, चाइना, छिमेकी भारत र चाइना विशाल राष्ट्र त्यसमा त अनि अब इन्डियाभन्दा अहिले चाइनामा 51% तपाईँको आयुर्वेद मेडिसिनमा तपाईँहरूको चाहिँ जनताहरू निर्भर छन्, किनकि जसको कारण साइड इफेक्ट छैन।
टाढा जानै परेन, छिमेकी ठुलो विशाल आएको छ हैन।
अहिले हामीलाई के छ भने भर्खर टाउको दुख्यो, टाउको दुख्ने बित्तिकै तुरुन्त हामीले के गर्छौँ भने सिटामोल खान्छौँ। सिटामोल खाने बित्तिकै टाउको त चट हुन्छ तर किडनी पनि चट हुन्छ। यसको चाहिँ कसरी जनतालाई चाहिँ प्रत्यक्ष गर्ने त? यसलाई त राहत गर्नु पर्ने, टाउको दुख्ने बित्तिकै सिटामोल खानु त भएन।
यो त समस्या त हाम्रो बुझाइमा भयो र अलिकति फेरि आयुर्वेदिक क्षेत्र चाहिँ अलिक किनारामा तपाईँले यो राम्रो हुन्छ यसको साइड इफेक्टको क्षेत्रबाट र जीवन विशाल देशहरूको प्रयोगको क्षेत्रबाट भन्नुभयो, तर अझै पनि आयुर्वेद चाहिँ नेपालको अलिकति किनारामै उभिएको छ।
होइन, यस्तो छ, हाम्रो पुर्खाहरू आयुर्वेदको दुनियाँकै आयुर्वेदको अग्रजहरू हो। नेपाल भनेको यस्तो भूमि हो जो सगरमाथाको देश, जडीबुटीको खानी भएको देश। यो देशले आयुर्वेदको लागि विश्वलाई चिनाउनु पर्ने र दुनियाँलाई चाहिँ एउटा पाठ सिकाउनु पर्ने कि आयुर्वेद भनेको के हो भनेर दिनुपर्ने, तर विडम्बना छ। अब हामी गाउँमा हेर्नुहोस्, पाँचौले भन्ने हामी दुनियाँले सुनेका छौँ, त पाँचौले भने के त? गाउँघरमा पाँचौले सुकाएर घाउ भएको ठाउँमा त त्यसकै पिठो गरेर सन्चो हुन्थ्यो, त्यो भनेको चाहिँ एन्टिबायोटिक हो। तर त्यसलाई प्रयोग गर्ने विधि खोइ त? नेपाल सरकारले त्यसलाई चाहिँ अब तपाईँको चाहिँ ऊ राखेको छ, ब्यान्ड राखेको छ, त्यो चाहिँ कुनै किनबेच गर्न मिल्दैन, जसलाई खेती पनि गरिँदैन, किनबेच पनि गरिँदैन, त्यसको प्रशोधन पनि गरिँदैन, त्यसलाई सदुपयोग पनि गरिँदैन। त्यो त सरासर गलत हो नि त, त्यो त इलिगल छ।
त्यो चाहिँ के भएर जान्छ?
जस्तो पाँचौले हामीले कुनै पनि कलेक्सन गर्न सक्दैनौँ, बेच्न सक्दैनौँ, तर पाँचौले हो के त भन्दा एन्टिबायोटिक हो एउटा कुरो। जस्तो तपाईँको दोस्रो कुरो, अब गाँजै भन्नुहोस् न, गाँजा खाएर मरेको दुनियाँमा कहीँ सुन्नु भएको छ? रक्सी खाएर त भ्याटी मरेको सुनिन्छ, तर गाँजा खाएर मरेको त सुनिँदैन। तर गाँजा ब्यान्ड छ, गाँजा पनि मेडिसिन हो है। अब हरेक कुरो तपाईँको गाउँघरमा पाइने सबै कुरो, धतुरो भन्नुहोस्, धतुरो मेडिसिन हो।
किन यस्तो भयो?
यो सरकारले तपाईँको चाहिँ यसमा डिपेन्डेन्ट देखेन, जसको हामी यसमा चाहिँ डिपेन्डेन्ट भएर हामी हाम्रो जनतालाई समृद्धितिर डोर्याउँछौँ, साँच्चैकै साइड इफेक्टबाट हामी जोगाउँछौँ। जस्तो अहिले हेर्नुहोस् न, कुनै हस्पिटल जो क्यान्सरको हस्पिटलमा जानुहोस्, क्यान्सरले घचाघच बिरामी छ, तपाईँलाई फोन आउँछ, पत्रकार महोदय मलाई चाहिँ त्यहाँ एउटा बेड मिलाइदिनुहोस्, डिस्काउन्ट गरिदिनुहोस्, किनकि मेरो बच्चालाई अथवा अभिभावकलाई क्यान्सर भयो भन्छन्। किडनी फेल भएको दिन दिनै तपाईँलाई सुन्नुहुन्छ, हरेक दिन तपाईँलाई प्रेसर के छ भने यी चाहिँ साइड इफेक्ट जो हामीले चाहिँ अनावश्यक चाहिँ औषधि खाएर जसको कारणले गर्दा हामी दिनदिनै बेहोरिरहेका छौँ। यसलाई हल गर्नलाई त सरकार अगाडि आउनु पर्यो, तर सरकार पनि के छ भने व्यवहारिक रूपमा अब आएको देखिँदैन। तपाईँलाई मैले विडम्बना भनौँ, म आयुर्वेद क्षेत्रमा धेरै हात हालेको त धेरै भएको छैन, तर म नै पहिलो व्यक्ति भनेपछि कस्तो विडम्बना होला। नेपालकै इतिहासमा अहिले निजी क्षेत्रको सबैभन्दा ठुलो आयुर्वेद अस्पताल भनेकै धन्वन्तरी आयुर्विज्ञान अध्ययन संस्थान आयुर्वेद अस्पताल हो, जसको म कार्यकारी निर्देशक छु। र मैले त्यहाँ आइसकेपछि एउटा चाहिँ
छोटो समयमा यति सफल, तपाईँले आफूलाई सफल मान्नुहुन्छ। अब यसमा चाहिँ तपाईँले गाँजाको कुरा गर्नुभयो, पाँच औलेको कुरा गर्नुभयो, सरकारसँग त फेरि अर्कै तर्क छ नि त यससँग, यसको कुरामा यो कहाँ बिग्रियो?
होइन, अब अहिले तपाईँको धेरै देशहरूमा गाँजा चाहिँ फ्री गरिसक्यो।
मतलब मैले चाहिँ उदाहरणका रूपमा मात्रै तपाईँलाई भनिरहेको छु।
होइन, गाँजा अहिले तपाईँको विश्वका धेरै राष्ट्रहरूले गाँजालाई फ्री गरिसक्यो, गाँजालाई चाहिँ हटाइसक्यो, निषेधबाट हटाइसक्यो र गाँजा कति क्वान्टिटी खाँदाखेरि राहत हुन्छ र मान्छे बाँच्छ भन्ने कुरो उनीहरूले क्लियरिफाइड गरिसके र गाँजाले तपाईँको चाहिँ दीर्घकालीन असर गर्दैन। तर यो त के छ भने विदेशको चाहिँ कुनै एउटा चाहिँ नीतिले गर्दा नेपालमा गाँजा बन्द गरिएको, खास गरी नेपालमा गाँजा बन्द गर्नुपर्ने जरुरी नै छैन। र गाँजाको तपाईँको के छ भने एउटा निश्चित तोकिदिए हुन्छ। गाँजा खाएर आजसम्म दुनियाँमा हामी गाउँघरमा हामीले पनि गाँजा खाएको छौँ नि त, हरेक शिवरात्रि दिन त भाङको लड्डु खाएकै छौँ, त्यसमा गाँजै मिसिएको छ, तर त्यसले हामीलाई असर त कहीँ गरेको छैन नि।
हामीलाई कुनै त्यसले साइड इफेक्ट गरेको छैन। त्यसको एउटै मात्र कारण गहिरो निन्द्रा पार्छ।
त्यो त कुलत हो।
कुलत तपाईँको क्वान्टिटीको भर पर्छ। कुलत त सिटामल पनि हो, तपाईँ 20वटा सिटामल खायो भने त मान्छे चेट हुन्छ त, ठाउँको ठाउँमा छ। कुलत हर चिज कुलत, भात पनि धेरै खायो भने कुलत हुन्छ, सुगर हुन्छ, जसो कारणले डायबिटिज हुन्छ, ए कुनै पनि चिज। तर त्यसलाई कति क्वान्टिटी प्रयोग गर्ने भन्ने त त्यो त मान्छेमा चेतना फैलाउनु पऱ्यो नि त, होइन?
तपाईँ हिमालयको देश, यहाँ जडीबुटीको जहिले पनि हामी यति प्रशंसा गरिराख्दाखेरि राम्रो कुरा त प्रयोग गर्न सकेका छैनौँ भने र त्यसलाई चाहिँ सरकारले नियन्त्रण त्यो चाहिँ नचलाऊ है भनेर राख्नु परेको छ भने फेरि यो अलिकति समाज त अर्को गतितिर जाला, अर्को दिशातिर जाला भन्ने डरले होला कि?
होइन, अहिले राज्य चाहिँ यसमा सचेत भएको देख्छु म चाहिँ, किनभने प्रधानमन्त्रीको एउटा राष्ट्र प्रमुखबाट नै यसको चिन्ताको विषय बाहिर चाहिँ जो आइरहेको छ यसलाई सकारात्मक लिनुपर्छ। जस्तो सिटामल भनेको चिराइतो, चिराइतो हाम्रो पहाडभरि फ्यातफ्याती पाउँछ, हाम्रो हरेक ठाउँमा पाउँछ र हामीले यसलाई चाहिँ सही ढङ्गले कसरी प्रशोधन गर्ने, त्यसको लागि के छ भने रिसर्च सेन्टर खोल्न जरुरी छ। आयुर्वेद रिसर्च सेन्टर, अनुसन्धान केन्द्र खोल्न पर्यो। हाम्रो देशमा भएका जडीबुटीलाई हामीले कसरी सदुपयोग गर्ने त, कुन जडीबुटी कुनमा सदुपयोग हुन्छ, त्यसको केमिकल रियाक्सन के, त्यसलाई बनाउने कसरी पद्धति के, त्यसको विषयमा गहन छलफल, गोष्ठी, सम्मेलनहरू बनाउनु पर्यो। र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ हिमालयन चाहिँ नेपाल चाहिँ जडीबुटीको खानी हो र यो देशमा यतिवटा जडीबुटी पाउँछ। तपाईँलाई मैले एउटा सिम्पल उदाहरण भनौँ, 3 वर्ष डिप्लोमा कविराज पढ्नलाई 280वटा जडीबुटीको विषयमा पढ्नुपर्छ। 280वटा जडीबुटी त सिम्पल हो, नेपालमा त मेरो विचारले म दसौँ हजार जडीबुटी छ होला, जो हरेक पाइलै पछि हिँड्दाखेरि जडीबुटी ठोकिन्छ। जडीबुटी बिना त सम्भवै छैन है। एउटा ढुङ्गा तपाईँको चाहिँ
थोरै सरकारले अलिकति नीति बलियो बनाइदिने हो भने हाम्रो त गाउँ गाउँमा बन्ने भयो त्यसो भए त मानिस होइन।
हरेक आत्मा, हामी हरेक नेपालको 3 करोड जनसङ्ख्यामा हामी युवा जति छौँ, जनसङ्ख्या जो गरी खान सक्ने युवाहरू छ, जति पनि युवाहरू काममा लाग्छ ती सबै जडीबुटीले पालिन्छौँ। तपाईँलाई सिम्पल कुरा भन्नु, अहिले यार्सागुम्बा बजारमा 30 लाख रुपियाँ केजी छ। नेपालमा यार्सागुम्बा हुन्छ, चाइनाले यार्सागुम्बा लिगल खेती गरिसक्यो, तर नेपालमा अहिलेसम्म पनि यार्सागुम्बाको प्याटर्न राइट हामीसँग छैन, चाइनासँग छ। अहिले हामी मासी चामलको बिक्री बिक्री हल्ला भइरहेको छ। नेपालका दुईवटा चाहिँ अध्यक्षहरूले खानुभयो, त्यसको प्याटर्न राइट इन्डियासँग छ, तर त्यो नेपालको जुम्लामा पाइन्छ अथवा हिमाली जिल्लामा पाइन्छ।
प्रधानमन्त्रीज्यूले अध्यक्ष दुईटा अध्यक्षज्यूले खानुभयो भनेर चाहिँ
मासी चामलको एउटै उदाहरण के भन्नु, उसमा म्याक्सिमम प्रोटिन छ र सुगर फ्री छ, जसको कारण स्ट्रङ छ। मान्छेले खाना त्यो खाइसकेपछि दिनभरि गधा जस्तो घोडा जस्तो काम गर्न सक्छ, तर त्यो मिठो होइन नि, तर त्यसमा के प्रोटिन छ, क्यालोरी छ, जसले गर्दा मान्छेलाई प्रत्यक्ष रूपमा फाइदा दिन्छ। जस्तो मैले भने अब तपाईँको आयुर्वेद भनेको के त, आयुर्वेद भनेको मान्छेको जीवनमा सकारात्मक। जस्तो तपाईँ 15-20 दिनदेखि पुरा थकिन हुनुहुन्छ, प्रेसर छ तपाईँलाई, महिनौदेखि तपाईँ काम काम भने भौतारिनु भएको छ, म जीवनमा म भइन भने संसार चल्दैन, के पनि हुँदैन जस्तो अनुभूति भइरहेको छ।
जस्तो अनुभूति भइरहेको छ होइन।
यदि आज म भइनँ भने त के पनि हुँदैन क्या, यो देशमा सबै बर्बाद हुन्छ जस्तो, अथवा म बाहेक अरूलाई कसैलाई पनि आउँदैन, यो त भरम हो नि। त किन भयो भन्दा हामी साइकल बिग्रियो भने बनाउँछौँ, गाडी बिग्रियो भने बनाउँछौँ, मोटरसाइकल बिग्रियो भने सर्भिसिङ गर्छौँ, गाडीको सर्भिसिङ गर्छौँ, पेनको पनि तपाईँको भित्रको सुई सकियो भने फाल्छौँ, अर्को पेन हाल्छौँ। तर मान्छेको जिन्दगी हामीले सर्भिसिङ गरेको कहिले देखाएको छौँ? छैनौँ नि। हो, मान्छेको सर्भिसिङ भनेकै आयुर्वेदकोमा मान्छेको सर्भिसिङ हुन्छ, पञ्चकर्म भनेकै
तर अब हाम्रो देशमा होइन, अहिले पनि हामीले सुनेको समाचारहरूमा, हामीले देखेको दृश्यहरूमा, हामीले भेटेको मानिसहरूमा कस्तो हो भने मुखबाट रगत ननिस्केसम्म ऊ आफ्नो स्वास्थ्यको बारेमा ख्याल गर्न सकेका छैन, त्यो उसको आफ्नै बाध्यता छ।
मान्छेको सर्भिसिङ हो।
अब यो आयुर्वेदिक यो लामो उपचार पद्धतिले पनि अलिकति यो पछि पारे हो कि?
होइन होइन, अब तपाईँ आयुर्वेदमा के छ भने असम्भव भन्ने चिज छैन। त आयुर्वेदमा के छ भने एउटा कुरो के छ, चोक चोकमा गल्ली गल्लीमा ठगको झुन्डहरू छ, जो तपाईँ के छ भने हुँदै नभएको, जब म मरेको मान्छेलाई म जीवित गरिदिन्छु भन्ने तत्त्वहरू छ, त्यो त गभर्मेन्टले कन्ट्रोल गर्नु पर्यो। सही के हो गलत के हो त्यो राज्यको त कुनै पनि जनताले ठगिने वातावरण बन्नु भएन। म यो संस्थामा गइसकेपछि अथवा म यहाँ गइसकेपछि मैले सेवा सुविधा पाउँछु, जसको कारणले गर्दा मेरो शरीरमा अथवा मेरो बडीमा सकारात्मक ऊर्जा आयो भन्ने एउटा चाहिँ प्रभाव, जस्तो मैले तपाईँलाई अघि नै भन्दै थिएँ।
अब यसमा त फेरि तपाईँको मैले परिचय चाहिँ एउटा नेताको रूपमा प्रस्तुत गरेको छु कि यहाँ होइन, एउटा संस्थाको महासचिव भनेर प्रस्तुत गरिरहँदाखेरि त्यो ठगी गर्नेहरूलाई त संरक्षण गर्नुपर्छ राजनीति गर्दाखेरि। अब यति यो आयुर्वेद जो किनारामा देखिया छ भन्ने छ, अब यसैमा तपाईँहरू राजनीति गर्नु भएको छ त सरकार कसरी अगाडि बढ्न सक्छ?
होइन, मैले आज यो जनता टेलिभिजनबाट एउटा चाहिँ भन्नुपर्छ, म नेता भइकन मैले एउटा काम गरेको के भने मैले कुनै आयुर्वेद हस्पिटल चलाउँदाखेरि त्यसको लाइसेन्स हुन्छ, प्रमाणपत्र जो अनुमति पत्र हुन्छ, त्यहाँ मैले डिजी साहबलाई एउटा चिज लेख्नुहोस् भने मन्त्रालय र विभागको स्वीकृत बिना कुनै पनि विज्ञापन गर्न पाइने छैन भनेर लेख्नुहोस् भने मैले त्यसमा डिजी साहब नै झस्किनु भयो। यो के भन्नुभयो तपाईँले भन्नु, ए बाबा कमसेकम राज्यसँग कन्ट्रोल हुनु पऱ्यो, एउटा नीति त नियम हुनु पऱ्यो नि, अनावश्यक मरेको मान्छेले जिउँदो बनाइदिन्छु त भन्न मिलेन, त्यस कारणले गर्दा यो लेख्नुहोस् भने जो सायद मेरो नै पहिलो होला, मेरो अनुमति पत्रमा राज्य सरकारसँग अनुमति नलिकन कुनै पनि नचाहिने कुराहरू चाहिँ विज्ञापन गर्न पाइँदैन भनेर लेख्ने मान्छे म नै पहिलो हो,
प्रचार प्रसार गर्ने अनि मानिसलाई झनै आफ्नो स्वास्थ्यप्रति यो आयुर्वेदिक उपचार पद्धतिप्रति पनि वितृष्णा पैदा गर्ने।
वितृष्णा पैदा गरिदिने हो। जस्तो तपाईँको अहिले क्यान्सरलाई निको पारिदिन्छु भन्ने, अब तपाईँको हेपाटाइटिस बी, क्यान्सर, दुनियाँ चिज असम्भव, एचआइभी एड्स, सबै सबै चिज त्यसलाई सन्चो बनाउँछौँ भनेर। सन्चो बनाउने होइन, त्यसलाई सहजीकरण बनाउने अथवा त्यसलाई चाहिँ जीवनयापन पद्धति चेन्ज गर्ने, अलि लामो समयसम्म कसरी आयु टिकाउने भन्ने कुरो दोस्रो पार्ट छ। तर 100% चाहिँ साइन्सलाई चुनौती दिने भन्ने विषय हुँदैन। आयुर्वेदको विषय के हो भने यसले साइड इफेक्ट नगरोस्, भोलि मान्छेको मरण र बाँचको दोधारको उसमा नलगोस्। अहिलेदेखि जस्तो हामीले गर्ने के कसैलाई सुगर भएको छ, 100% ग्यारेन्टी हामी उपचार गर्छौँ। धन्वन्तरी आयुर्वेद अध्ययन संस्थान मैले अघि हस्पिटल भने त्यहाँ आयो हुन्छ, सुगरको हामी औषधि गर्छौँ। तर हामीले भनेको डाइट खानु पऱ्यो, हामीले भनेको गर्नु पऱ्यो, हिँड्न पऱ्यो, दुःख गर्नु पऱ्यो, एक्सर्साइज। सुगर भनेको धेरै खाएर काम नगरेर आएको, काम गर्नु पऱ्यो।
तर सर यसो भन्दै गर्दाखेरि त्यो तपाईँको हो या कुनै कसैले ठग्दैछ भने उहाँको होस्, व्यापार हो। स्वास्थ्य क्षेत्रमा व्यापार गरेपछि चिजबिजमा त गडबडी आउँछ नि, होइन?
होइन, व्यापार गर्न पाइन्छ, तर व्यापार गर्दा क्वालिटी र क्वान्टिटीलाई प्रयोग गरेर र राज्यले जनतालाई ठगेर गर्न पाइएन।
नै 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 व्यापार गर्दाखेरि त तपाईँ नाफाका लागि व्यापार गर्नुहुन्छ कि लोक कल्याणका लागि?
व्यापार लोक कल्याण र नाफा दुइटै चिज चाहिन्छ, दुइटै नभए न व्यापार चल्छ न लोक कल्याण हुन्छ। लोक कल्याणका जनतालाई सेवा गर्नलाई त क्वान्टिटी चाहियो, क्वालिटी चाहियो। क्वालिटी र क्वान्टिटी नभइकन जनता सन्चो हुँदैन अथवा लोक सन्चो हुँदैन। त्यस कारण यो व्यापार र लोक कल्याण दुइटै एकअर्कामा जोडिएका चाहिँ पाटो हुन्। जस्तो एउटा सिक्का पाटाको दुईवटा सिक्का हुन्। त्यस कारण यो दुइटैलाई चाहिँ राज्यले चाहिँ नियन्त्रण गर्नुपर्छ। जस्तो मेरो भनाइ किन अलिक मान्छेहरूले झोलामा औषधि बोकेर हिँड्छन् घर घरमा, तपाईँले यो औषधि यो औषधि यो औषधि, ती कन्ट्रोल गर्न पर्यो। जसको क्वान्टिटी के छ, त्यसको भित्रको चिज के छ, त्यसले कति तपाईँको जनता राहत गर्छ। मैले तपाईँलाई सिम्पल भने हाम्रो blood circulation last ending point भनेको टाउकोमा हुन्छ या त खुट्टामा हुन्छ। अन्तिममा गएर खुट्टामा ठोकिन्छ या टाउकोमा ठोकिन्छ या त हातको औँलामा ठोकिन्छ। हामी सुत्दाखेरि मात्र बेलुका औँला धोएर खुट्टा धोएर टाउकोमा अलिकति मसाज गरेर हामीलाई रिलिफ हुनसक्छ। तर यो हामीले जनतालाई कसरी अब त पब्लिकमा कसरी लाने त, अब योगा गरेर कसरी गर्ने? अब योगा डे अहिले हामीले मनायौँ, छ्याप छ्याप एक दिन मनाएर भएन, सधैँभरि योगा डे कसरी गर्ने, सधैँभरि हामीले आयुर्वेदको पद्धति कसरी, हाम्रो भएका जडीबुटीहरू सागसब्जीहरू हामीले कसरी प्रयोग गर्ने, यी चिजहरू हामीले बाहिर ल्याउनु पऱ्यो बिस्तारै। र हामीले आफ्नो जीवन पद्धतिमा चेन्ज गर्न पऱ्यो र रेगुलर हामीले चाहिँ बानी बसाल्न पऱ्यो। जस्तो अब तपाईँ अहिले हामीसँग फ्याटी जस्तो रेडिसन होटल छ, एकानेती होटल छ, 5 स्टार होटल छ, त्यहाँ तपाईँले सुन्नु भएको छ स्टिम हुन्छ। स्टिम भन्ने बित्तिकै के छ भने एउटा सिटीमा कुनै तातो पानी उमाले त्यसमा दिने बाफ भनिन्छ, तर आयुर्वेदमा त्यो हुँदैन, आयुर्वेदमा फरक हुन्छ। त्यस कारणले गर्दा म यो जनता टेलिभिजनमा एकचोटि अनुरोध गर्दछु, तपाईँ आयुर्वेद अस्पतालमा आएर स्टिम लिइदिनुहोस्। त्यहाँ के हुन्छ भने एउटा कुकर हुन्छ, जो कुकरभित्र 10-15 प्रकारका जडीबुटी हालिन्छ। तपाईँलाई कुन रोगसँग सम्बन्धित छ ती जडीबुटी त्यो कुकरभित्र हालिन्छ, त्यो पोको पारेर कुकरको पानीभित्र भिजाइन्छ अनि त्यसलाई पकाइन्छ बेसरी। अनि पकाइसकेपछि जसको त्यसको भाप बल्ल स्टिम दिइन्छ र त्यो स्टिममा बस्दाखेरि शानदार एकदम बास्नादार जडीबुटीको औषधि सहितको त्यसले स्टिम लिन्छ। अब तर मान्छेको बुझाइ के छ भने क्लबमा अब रिल्याक्सको लागि, रोमान्टिकको लागि क्लबहरू होटलमा गएको स्टिम र त्यो स्टिम एउटै बुझ्छन्। तर हाम्रो के हो भने हामी उपचार पद्धति गर्छौँ, मान्छेले कमसेकम ठगेको महसुस नहोस्।
यो त तपाईँले भनेको कुराहरू भनिराख्दा सुनिराख्दाखेरि के पनि हो भने नेपालमा त यो निजी लगानीका न आयुर्वेदहरू अगाडि बढ्न सकेका छ न त सरकारी। सरकारले भन्न त 753वटै स्थानीय तहमा आयुर्वेद स्थापना गर्ने, त्यही अनुसारको जनशक्ति निर्माण गर्ने, उत्पादन गर्ने भनिराखेको छ, तर अगाडि के आउन चाहिँ सके जस्तो लाग्दैन।
होइन, यस्तो यो पछिल्लो 2-4 वर्ष हेर्ने हो भने त भत्तै बढेको रेसियो, तर जति बढ्नुपर्ने हो त्यो चाहिँ नबढेको। जस्तो अहिले तपाईँ हेर्नुभयो भने मान्छेहरू आयुर्वेदप्रति चासो राख्ने, खानपिनमा ध्यान दिने र आयुर्वेदप्रति कसरी आयुर्वेदलाई चाहिँ बढुवा गर्ने त्यो त लागिरहेको तपाईँ हामीले देखिरहेका छौँ। तर यो ढिलो भयो, जो चाँडो हुनुपर्नेमा ढिलो भयो। किन हिमालयन देश नेपाल जस्तो देश भयो, अब आयुर्वेदको विषयमा अब अरूले हामीलाई सिकाइदिनु पर्ने जो कन्डिसन आयो यो गलत हो। किन हामीबाट मान्छेले अरूले सिक्नु पर्थ्यो, हामीले अरूलाई गर्न पर्थ्यो।
त्यो त हामीलाई त रामदेवले सिकाइराख्नु भएको छ क्यारे, होइन? यो अलिकति
होइन, अब रामदेवको भन्ने के हो भने उहाँको र फेरि यो आयुर्वेदको विषयमा म चाहिँ फरक देख्छु। किनकि मेरो उहाँको के छ भने स्पेसल उहाँको चाहिँ प्रोडक्सन छ, उहाँ व्यापार अलि एकदम स्पेसल व्यापारै छ, लोक कल्याणकारी पनि छ र व्यापार छ। तर हाम्रो आयुर्वेद भन्ने अलिक फरक चिज जस्तो देख्छु म। आयुर्वेद भन्ने के हो भने यहीँको र मेटेरियल प्रयोग गरेर होइन, अब तपाईँ कोही मान्छे तपाईँको औषधि मात्र दिएर त्यसलाई बेकुफ बनाउने होइन कि औषधि सँगसँगै को मान्छेलाई के भइरहेको छ, त्यसको जीवनमा गर्नुपर्ने कुरो के
तर जित्नुपर्ने त तपाईँ जस्तो हाम्रो देशको जुन वैभवता, गौरवता, उपलब्धताको जुन हामी इतिहासको अलिकति मजाले गर्व गरिरहेका छौँ, आनन्द त्यो फिल हुन्छ इतिहास सम्झिँदा, तर उता प्रभाव चाहिँ उताकै बढी छ कि फेरि।
होइन, उनीहरू अगाडि छ। जस्तो तपाईँको के छ भने अब बोर्डिङ स्कुल कोही बच्चा बोर्डिङ स्कुल पढ्यो, अब म एसएलसी गरेँ, मलाई त 2 क्लासको बोर्डिङको बच्चाले जितिहाल्छ नि। तर त्यसलाई भरे भन्दा दुध कहाँबाट आउँछ बाबु भन्दा पसलमा आउँछ भन्छ, तर मैले दुध कहाँबाट आउँछ भन्दा गाई भैँसीको थुनबाट आउँछ भन्छु, फरक यति हो। त्यस कारणले हाम्रो देशको आयुर्वेद भनेको गाई भैँसीको थुनको दुध हो होइन। अरूको के छ भने तपाईँको उनीहरूले चाहिँ एकदम अलरेडी सबै चिज बनिरहेको पाउडरको दुध जस्तो हो, फरक त्यो हो। तर हामीले अब यो गाईको दुधलाई नेपाल सरकारले कसरी अब चाहिँ साँच्चैकै जनतामा ल्याउने भन्ने कुरो एउटा चाहिँ नीति चाहिँ बनाउनु जरुरी छ। त्यो नीति नबनाएको हुँदैन। अहिले तपाईँ आयुर्वेदको विषयमा कोही पनि आएन, जो करोडौँ लगानी गरेर विश्वका मान्छेहरूलाई बोलाएर यहाँ सेवा दिनुपर्ने हो।
नेपाली समाजको जुन विशेषता छ, गोबरसँग नै अब त साइनो टाढा छ, अब तपाईँले भने जस्तो दुध कहाँबाट आउँछ भन्ने मुहान खोज्दै कहाँ कहाँ जागर चल्ला र यो तपाईँ सम्भावना देख्नुहुन्छ?
होइन, चल्छ है, नचले सुगर हुन्छ, सुगर के कारणले भयो चल्छ। अब नचले सम्भवै छैन। मान्छे जकिङ गर्छ, जकिङ भने के पसिना निकाल्ने होइन, दौड्ने होइन, जिम क्लब जान्छ, दौड्ने होइन। तर मान्छेको जीवन पद्धति अब त उपाय छैन। जति मान्छे रनिङ गर्छ, बाँच्छ, आफ्नो जीवनयापन सञ्चालन गर्छ, त्यति बाँच्ने हो। मर्न रहर त कसैलाई पनि हुँदैन, बाँच्नको लागि त केही गर्नु पर्यो। त्यो गर्नलाई के अब मान्छेले 20 वर्ष पछाडि हेर्छ त म अब आजदेखि नै मैले सिटामल त खाँदैन नि, अथवा सिटामल खानुभन्दा अगाडि मैले कन्डिसन हेर्छु नि, मेरो के कारणले भइरहेको छ सर, सुगर किन बढिरहेको छ, प्रेसर किन बढिरहेको छ, मैले के औषधि उपचार गर्दा मलाई ठिक हुन्छ। अब अहिले तपाईँको सिम्पल भन्दा अब तपाईँको दुबोको रस पिउने चलन आयो, त दुबोको रसभित्र के छ, त्यसको साइड इफेक्ट के छ, त्यसको भित्र पाइने चिज के हो, तत्त्व के हो, त्यो हामीले खोजी गरेको छैनौँ। तर हामी जहाँ भेट्यौँ दुबो रस भेट्यौँ 20-50 रुपियाँतिर खाइहाल्छौँ। हो, यो सरकारले यसलाई राहत गर्नु, त्यो दुबोको रसमा के पाइन्छ, यो कतिखेर खाने, कुन क्वान्टिटी खाने, यो त कमसेकम गाइडलाइन गरिदिनु पर्यो।
सरकारले अब के चाहिँ गरिदिनु पर्ला कि पाठ्यक्रममा राखिदिनु पर्ने हो कि या यसमा लगानी गरिदिनु पर्ने हो कि होर्डिङ बोर्ड गरिदिनु पर्ने हो कि एउटा होला नि त त्यस्तो के यसमा के समस्या छ कि?
होइन, अब सरकारले पहिलो कुरो त के छ भने सरकारले चाहिँ अब यो अहिले चाहिँ तपाईँको चाहिँ सिटिबिटी मार्फत चाहिँ वैद्य 15 महिने र 3 वर्षीय कविराज पढाइ हुन्छ, त्यसलाई अझ व्यवस्थित र शुद्धिकरण गरेर त्यसलाई अझै पाठ्यक्रममा अझै चाहिने चिजहरू राख्नु पर्यो, पहिलो कुरो। दोस्रो कुरो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बोलाएर एउटा अनुसन्धान केन्द्र खोल्न पर्यो र जडीबुटीको हब बनाउनु पर्यो र जडीबुटी कहाँ कहाँ सम्भावना छ त ती जडीबुटीहरू हुने मेडिसिनहरू के के हो र कहाँ कहाँ हामीले प्रयोग गर्छ। सिम्पल कुरा, अब हामी कतिपय हिमालीहरूमा हामी सिम्पाटी पात भन्ने एउटा पात हुन्छ, त्यसलाई त्यो भनेको तपाईँको सेतो पानी बग्ने महिनावारीको लागि चट्ट औषधि हो, तर हामीले थाहै पाउँदैनौँ। तर हाम्रो गाउँघरका मान्छेले हिजो त खाइराखेकै थिए र हिजो औषधि गरिराखेकै थिए नि, तर हामीले त्यसलाई नकारात्मक हुन्छ। तुलसी त हिजो हाम्रो बाबुबाजेले पूजाको रूपमा पनि प्रयोग गरिराखेकै थिए नि, सायद त्यसलाई विष्णु भगवान् माने पनि जे माने पनि आखिर त्यो त मेडिसिन हो। त्यो तुलसीको पत्ता त चियापत्ती खाँदा खाँदा सुगरको लागि त एकदम बेस्ट हो, घाँटी खसखस सबै हट्छ होइन। अब कतिपय जस्तो पिपलको पत्ता त औषधि नै हो, अमला औषधि नै हो, कागती औषधि नै हो। हाम्रो पुर्खाहरूले जो ल्याएको छ त्यसलाई हामीले व्यवस्थित गर्दै आधुनिकीकरण गरेर साइन्समा ढाल्न सकेनौँ। जस्तो अहिलेको अवस्था के हो भने अब नेपाल सरकारले गर्नुपर्ने दुईवटा उपचार पद्धति चाहिँ आयुर्वेदले गर्ने, जस्तो डायग्नोसिस पद्धति तपाईँको चाहिँ एलोपेथीले गर्ने। जस्तो ल्याबहरू, अब मलाई चाहिँ तपाईँ जन्डिस भएको छ, सुगर भएको छ, म आयुर्वेद गर्न खोजेर मैले चाहिँ ल्याब टेस्ट गर्नु पऱ्यो। मलाई जन्डिस भएको छ भने मैले आयुर्वेद पद्धति गरेँ 100% यसको रिजल्ट आउँछ, साइड इफेक्ट हुँदैन र यो मान्छे बाँच्छ पनि, लङ टाइम पनि हुन्छ। र त्यसको लागि हब चाहिँ नेपाल बनाउनु पऱ्यो, आयुर्वेदको लागि हब नेपाल। जस्तो अहिले केरलामा जानुहोस्, श्रीलङ्कामा जानुहोस्, पालै पाइँदैन। मैले श्रीलङ्कामा गएर पञ्चकर्म गर्छु भन्यो भने मैले 7 महिनासम्म कुर्न पर्छ। जहाँ सिम्पल कुरा टिमुरको तेलले मसाज गर्छन्, हामीमा नहुने छ, टिमुरको तेल हामीसँग छ, हामीसँग ल्वाङको तेल छ, हामीसँग तिल छ, कालो तिल छ, सेतो तिल छ, हामी हरेक चिज छ, तर हामीले हब बनाउन सकेनौँ, प्रचार प्रचार गर्न सकेनौँ
यो तपाईँले भनेका कुरा धेरै कुरा हामीसँग छ तर फेरि केही पनि छैन।
नै छ। अहिले हामी आइसक्यौँ। अब युवाहरू जस्तो अब युवाहरू लागिराखेका छन्, जस्तो देशैभरिबाट अहिले युवाहरू जुम्रिरहेका छन्, पढि पनि राखेका छन्, जस्तो बिएमएसहरू नेपालमा पढिरहेको छ, संस्कृत विश्वविद्यालय पढिरहेको छ, सिटिबिटीको प्रोडक्सन भइरहेको छ। अब युवाहरू लाग्न पर्यो र सरकारले ती युवाहरू, ती संस्थाहरूलाई प्रोडक्सन गर्नु पर्यो, बरु राज्यको मातहतमा ल्याउनु पर्यो। जस्तो पञ्चकर्म भन्ने कुरो म त भन्छु एक लेभलको मान्छेलाई पञ्चकर्म कोर्स गरिदिनुपर्छ। जस्तो तपाईँको अहिले नेपाल प्रहरीको, जस्तो नेपालको प्रहरीमा तपाईँको चाहिँ इन्सपेक्टरले बन्जी जम्प गर्नुपर्छ भने जस्तै आयुर्वेदमा पञ्चकर्म दिने त्यो फ्रेस हुन्छ, त्यसले रियलमा काम गर्न सक्छ, जसको दिमागहरू, शरीरहरू, बडीहरू सबै फ्रेस हुन्छ।
जस्तो त्यसले के हुन्छ
त्यसलाई चाहिँ पञ्चकर्म भनेको नेपाली भाषा शुद्ध भन्नुपर्दा त्यो सर्भिसिङ हो। त्यसलाई उल्टी गराउँछ, जस्तो घिउ खाएर उल्टी गर्छ होइन, झाडा पखाला गराउँछ होइन, मसाज गराउँछ, टाउको सब एभ्री बडी चिजको त्यो चाहिँ पञ्चकर्म भनेकै मान्छेको होल बडीको सर्भिसिङ हो। सर्भिसिङ गर्नु त जरुरी छ, सर्भिसिङ भएन भने त थोत्रो गाडी त जति कुदायो भने त गियर त बदलिँदैन। त्यस कारणले गर्दा आयुर्वेदमा पञ्चकर्मको कोर्स सरकारले नै डेभलप गरेर त्यो कोर्स अनिवार्य गर्न पर्नेछ र बिस्तारै त्यो नागरिकमा सचेतना भएर खुद घरमै पञ्चकर्म गर्ने होस्। यो आवश्यकता जबसम्म हुँदैन तबसम्म नागरिक ढुक्क भएर हेल्थी र स्वास्थ्य हुँदैन।
मतलब हामीले त पहिलो त त्यो कुरा अनुसन्धान गर्ने या त्यसलाई अध्ययन गर्ने केन्द्र यसलाई अनि त्यसपछि विस्तार गर्नुपर्ने अवस्था छ होइन?
यो धेरै पुरानो पद्धति हो, तर यसलाई चाहिँ जनताको माझमा ल्याउन सकेन।
तपाईँले भने होइन त्यो त पिता पुर्खाले गरे, हामीले नयाँ करिकुलम पढ्यौँ, नयाँ करिकुलम पढेपछि नयाँ करिकुलम अनुसारको अभ्यास जीवन पद्धति अपनायौँ, यो कुराहरू छुटायौँ भनेपछि त्यहाँ जोड्ने कसरी भन्ने कुरामा चाहिँ
होइन, यस्तो छ। अब तपाईँको आयुर्वेद भन्ने बित्तिकै के छ भने मान्छेको जीवन शरीरलाई चाहिँ प्रत्यक्ष रूपमा राहत दिने तत्त्व हो। त्यस कारणले गर्दा त्यसलाई कसरी सहजीकरण गर्ने भने जस्तो मैले अघि पनि भने नि, अब जस्तो हामी स्टिम लिन्छौँ, सोना लिन्छौँ, शिरोधारा लिन्छौँ, क्षारसूत्र गर्छौँ, हामी जति पनि हामी चाहिँ आयुर्वेदसँग जोडिएका पद्धतिहरू गर्छौँ, यी सबै साइड इफेक्ट छन्, यिनले कुनै पनि असर गर्दैनन् र यिनले भोलि दीर्घकालीन असर पनि ल्याउँदैनन्। जस्तो तपाईँको के छ भने सिटामल धेरै खाने 100% किडनी फेल हुन्छ। त अहिले के हो भने जस्तो आयुर्वेदमा तपाईँ के हो भने कमसेकम तपाईँ तिनले असर गर्दैन, तिनले राहत दिन्छन् र भोलि तपाईँको बाँच्ने कला पनि सिकाउँछन् र मान्छेको जीवनयापन सहजीकरण बढाउँछन्। जस्तो अहिले हामी बिहान तातो भात खानुपर्छ भन्छ आयुर्वेदले, तातो भात खानुपर्छ, चिसो खानु हुँदैन र त्यसमा चाहिँ तपाईँको रेसादार चिजहरू खानुपर्छ। जस्तो केरा खान्छौँ, केराको भित्र खान्छौँ त केराको बाहिरको रेसा फाल्छौँ, तर त्यो खानुपर्छ। वास्तविक त फाइबर त त्यसमै हुन्छ नि। सुन्तला खान्छौँ, सुन्तलाको बाहिरको सेतो सेतो बोक्रा सबै फाल्छौँ। सुन्तलाको खास खाने भने त्यो सेतो रसादार हो, त्यो फाइबर हो, जसले चाहिँ शरीरलाई भित्र लाग्दै दिन्छ, त्यो फाल्छौँ हामी।
हो, हरेक चिज अहिले हामीले के छ, जस्तो हामी सिस्नो खाँदैन थियौँ, सिस्नो हाम्रो लागि त शरीरको दुनियाँको सबभन्दा बेस्ट चिज के त्यही सिस्नो रहेछ होइन। अब ढेँडो खाँदैन थियौँ, ढेँडो बेस्ट चिज। शरीरले अब के गर्छ त भन्दा आयुर्वेदले त्यो चिज खोजिसक्यो र मान्छे खान पनि थालिसके र मान्छेको जीवन पद्धति अब चेन्ज ल्याउनुपर्छ। सरकारले पनि यसमा प्रमोट गर्नु पर्यो।
हामी जहाँ पुग्यौँ त्यहाँबाट कमब्याक हुनुपर्छ या पछाडि फर्केर,
अनि फर्किने होइन, यसलाई चाहिँ नयाँ तरिकाले पद्धतिलाई प्रयोग गर्ने।
या
जस्तो सिस्नो हामीले खानालाई नयाँ तरिका पद्धति हो, सिस्नो खेती गर्न पर्यो, सिस्नो त पाइँदैन नि त, हिजो नखाने भएर पो धेरै भयो। अब अहिले त हरेक मान्छे खाँदा अहिले तपाईँको चाहिँ 100 ग्राम सिस्नोलाई 200 रुपियाँ तिर्नुपर्छ। त सिस्नो खेती त गर्नु पऱ्यो नि। तर जनतालाई सिस्नो किन, सिस्नोको फाइदा के हो र यसले के फाइदा गर्छ त्यो त जनता देखाउनु पर्यो, र भोलिको यसको असर के हो त्यो त देखाउनु पर्यो। नत्र त अन्त मान्छेले जनताले त खाँदैन नि त। मान्छेले जनताले त तपाईँको चाउमिन खान्छ, चाउचाउ खान्छ, तपाईँको पास्ता खान्छ, पिज्जा खान्छ, जसले त तपाईँको अन्तिममा के हो भने हस्पिटल लान्छ, हस्पिटल लगेर फेरि पैसा खोलो बगाएर त्यसको मृत्यु नै हुन्छ, अरू विकल्प त छैन नि। हो, हामीले कमसेकम हाम्रो सचेत गर्नु पर्यो। कमसेकम हाम्रो आयु 80-90 वर्ष त अहिले नर्मली मान्छेहरू बाँच्छन् नि, 80 वर्ष बाँच्ने वातावरण बनाइदिनु पर्यो। त्यसको लागि के छ भने आयुर्वेदिक पद्धति गर्नु पर्यो
भनेको हामी पुरानो जीवनमा फर्कने होइन कि अब जहाँ पुगेका छौँ त्यहाँबाट हामी मोडिफाई गरेर नयाँ तरिकाबाट अगाडि बढ्नु पर्यो।
र नयाँ तरिकाले अगाडि बढ्नु पर्यो,
त्यो सम्भव छ। र अब यो बन्द मार्केटले शासन गर्ने समाजमा होइन, बजारले शासन गरिरहेको छ, तपाईँ इन्टरनेसनल ब्रान्ड के आयो त्यतातिर कुद्ने बेला फेरि सिस्न खोज्दै हिँड्लान् मान्छे।
होइन, त्यो त अहिले हाम्रो देशको प्रमुख हेर्नुहोस् न, हाम्रो देशको प्रमुख प्रधानमन्त्रीज्यूले नै यो पद्धति प्रयोगहरू गरिरहनु भएको छ, उहाँले त चुनौती दिइरहनु भएको छ नि त होइन। एउटा उहाँ पनि एउटा उहाँलाई एउटा उदाहरण दिएर पनि आयुर्वेदको सम्भावना अगाडि बढाउन सकिन्छ। अरू थुप्रै थुप्रै घटना, हरेक घटना हेर्नुहोस्। अहिले आयुर्वेदमा तपाईँको चाहिँ उपेन्द्र देवकोटा जस्तो मान्छे जो तपाईँको चाहिँ डक्टर अथवा चाहिँ चिकित्सा क्षेत्रको त कलिएको नाम, लास्टमा उहाँलाई चाहिँ आयुर्वेदमा गएर चाहिँ औषधि उपचार गर्नु पर्यो। त्यो किन भयो भन्दा आयुर्वेदको यहाँ त भएन, त उहाँ चाहिँ एउटा चाहिँ भरम अन्त गरेर जानुभयो। तर रियलमा यदि भएको भए त उहाँलाई आत्मसन्तुष्टि हुन्थ्यो नि। नेपालमा ठुल्ठुला रिसर्च सेन्टरहरू खोल्नुपर्छ आयुर्वेदका, जहाँ चाहिँ हजारौँ औषधिहरू प्रोडक्सन गर्नु पर्यो। प्रत्यक्ष तपाईँले यार्सागुमाको बारेमा देखिनु पर्यो, यार्सागुमा कसरी सुरु हुन्छ, यार्सागुमाको फाइदा के हो, यसको बेनिफिट के हो, यसले कतिसम्म राहत गर्छ र यसले प्रत्यक्ष फाइदा के दिन्छ, यस्ता रिसर्च सेन्टरहरू खोल्नु पर्यो। र कस्तुरी भन्छ, तपाईँ कस्तुरीको तपाईँको बिना हामी दुनियाँले देखिरहेको छौँ, बिना सुगन्धितको लागि परेको, तर मेडिसिन पनि हो, लिगल कस्तुरी पाल्न दिनु पर्यो। हरेक मान्छेलाई चाहिँ रोजगारीको वातावरण बनाउनु पर्यो,
सायद छिमेकी देश चिनमा त कस्तुरीको पालन पनि हुन्छ क्यारे, जो होइन त्यो व्यावसायिक रूपमा अगाडि बढिन्छ क्यारे।
पालन पनि हुन्छ र त्यसको व्यवसाय पनि हुन्छ।
अब हाम्रोमा चाहिँ अलिकति अलिक हरेक क्षेत्रबाटै अलिकति बाटो बिराउने, अलिकति आफूलाई सुप्रिम मान्ने र सत्य कुरा चाहिँ भुलेर छोडेर हिँड्ने पद्धति परम्परा देखिन्छ कि।
होइन, हाम्रोमा भएको समस्या यस्तो हो, हामीसँग भएको समस्या सबै चिज हामीसँग छ, कस्तुरी हामी नै हो, तर हामीलाई हामीसँग कस्तुरी छ भन्ने थाहा छैन। हामी भरममा छौँ, अन्त कस्तुरी खोज्दै दौडिरहेको छौँ। कस्तुरी हाम्रो देश नेपाल हो, तर यो भरममा नेपाल के छ भने कस्तुरी चिनसँग छ, कस्तुरी इन्डियासँग छ, अनि त्यसले गर्दा समस्या निम्तिएको। जस्तो यहाँ हजारौँ जडीबुटी प्रोडक्सन हुन्छ, वर्षौँ लाखौँ अरबौँको जडीबुटी बाहिर जान्छ, बाहिरिन्छ, कि त चाइना बाहिरिन्छ कि त चाहिँ तपाईँको इन्डिया बाहिरिन्छ। त यहाँ हुन्छ के त, त्यो सिटामोल यहाँ बन्छ त भन्दा बन्दैन, त्यो यार्सा तपाईँको यहाँ यार्साबाट औषधि बन्छ त बन्दैन, त्यो कुरिलो यहाँ बन्छ त बन्दैन, त्यो सतुवाबाट औषधि बन्छ त बन्दैन, त्यो जटामसीबाट बन्छ बन्दैन, पुदिनाबाट बन्छ बन्दैन, त यहाँ बन्छ के त भन्दा के पनि बन्दैन।
अब तपाईँले भनेको कुरा अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ कि धेरै कुरा ठिक छ होइन, तपाईँ हाम्रो जुन जीवनसँग जोडिएको हाम्रो जीवनको ऐतिहासिकता, हाम्रो समाज पिता पुर्खाको ऐतिहासिकतासँग जोडेर ल्याउनु भयो। तर अर्को क्षेत्र अलिकति डरलाग्दो चाहिँ के पनि हुन्छ भने हरेक अस्तित्वको अन्त्य त्यो त निश्चित छ, तर आयुर्वेदिक क्षेत्रमा लागेपछि त्यो मान्छेको आयुकै ग्यारे त्यो ठेक्का लियो कि भन्ने पनि छ।
होइन, आयुर्वेद भनेको जीवन हो, शैली हो, जिउने कला र तरिका हो।
नै मैले त्यो माने, तर ठेक्कै लिने, अब तपाईँ यता लाग्नुहोस्, यो तपाईँ आयुर्वेदिक प्रयोगले चाहिँ तपाईँ चाहिँ अब लगभग लगभग बाँच्न अब अजम्बरी हुनुभयो भन्ने खालको ठेक्का,
त्यो त भरम हो, त्यो ठेक्का लिनै हुँदैन, त्यो त भरम हो। होइन, त्यो त भरम हो, त्यस्तो भरम हामीले त्याग्न पर्छ। जस्तो मेरो हात छिन्टिएको छ, म आयुर्वेदको अहिले भर्खर तपाईँ सिस्नो खाएर हात जोडिन्छ भन्नु त म भरम हो नि। मान्छेलाई सचेत बनाउनु पर्यो, तर दीर्घकालीन असर नहुने गरी कसरी जीवन पद्धति सेलाउने पद्धतिलाई सम्हाल्ने त्यो त आयुर्वेद गर्नु पर्यो। योगा गर्न पर्यो, ध्यान गर्न पर्यो, आयुर्वेद औषधिहरू मेडिसिनहरू प्रयोग गर्न पर्यो र सदाभर आफ्नो चाहिँ जीवनयापनलाई चाहिँ एकीकृत गर्नु पर्यो र जीवनयापनलाई एउटा सिस्टमेटिक बनाउनु पर्यो। जीवन त पद्धति हो नि, एउटा मेसिन हो नि। हामी मोटरसाइकलमा तेल हाल्छौँ तर मोटरसाइकल चल्छ, तेल नहाले मोटरसाइकल, तर हामी दिनदिनै भात खान्छौँ, त काम त गर्न पर्यो। हो, काम गर्ने सिस्टम र शैलीलाई चाहिँ आयुर्वेद भन्छ। र आयुर्वेदमा हामीले कमसेकम जीवन पद्धति बदल्ने हो। आयुर्वेदको अर्थ यो होइन कि तपाईँको चाहिँ पुरा तपाईँको हातै छिन्टो हात आयुर्वेदले सन्चो त गर्दैन, त्यसको लागि त एलोपेथिक हस्पिटलै जान पर्यो। तर आयुर्वेदले के गर्छ भने हस्पिटल जाने वातावरणभन्दा पहिला रोक्छ, जस्तो कुलो पुग्न दिँदैन हो।
त्यहाँसम्म पुग्न दिन्न सर्जरीकै।
कमसेकम तपाईँको चाहिँ त्यो हस्पिटल नपुगोस् भन्ने आयुर्वेदको लक्ष्य हो। जस्तो डायबिटिज नहोस् भन्ने आयुर्वेदको लक्ष्य हो, सुगर नहोस् आयुर्वेदको लक्ष्य हो। यदि भइहालेको खण्डमा पनि त्यसलाई रिकभर गर्ने फेरि आयुर्वेदको लक्ष्य हो। तर यसको उद्देश्य के हो भने यसले पुरै कुनै चमत्कार जादु गर्ने भन्ने होइन। जादु भन्ने त तपाईँको चाहिँ साइन्सले गर्छ, जस्तो आयुर्वेदले जादु गर्दैन। आयुर्वेदले लङ टर्मसम्म त्यसलाई चाहिँ दीर्घकालीन असर नपर्ने खालको जो सकारात्मक प्रभाव पार्ने र त्यसले फ्रेस भएर काम गर्ने वातावरण चाहिँ आयुर्वेदले बनाउँछ।
आयुर्वेदमा तपाईँको असम्भव,
तर यसको प्रचारको नाममा फेरि त्यो जादु देखाउने गरी मिराकल यो को प्रचार चाहिँ भ्रम हो।
त्यो त रोक्नुपर्छ, राज्यले रोक्नुपर्छ। र त्यस्ता चाहिँ छडीको चाहिँ जादु देखाएर चाहिँ मान्छेलाई भरम पर्ने धामी झाँडीको रूपमा चाहिँ झोला बोकेर घर घर औषधि बोक्नेलाई कडाभन्दा कडा चाहिँ नियन्त्रण गर्नुपर्छ र यस्तालाई रोक्नु।
अब अन्त्यमा भन्नुहोस् कि नेपाल यो हिमालयको देश, तपोभूमि, ऋषिमुनिहरूको देश भन्छौँ हामी होइन, हाम्रो विविधतामा त संसारमै बढी अगाडि छौँ भन्छौँ, कि नेपालमा आयुर्वेदको भविष्य तपाईँ कस्तो देख्नुहुन्छ?
म त नेपालमा आयुर्वेदको भविष्य सुनौलो देख्छु। सायद वर्ल्डमै कहीँ त्यो सम्भावना छ भने त्यो यो हो।
किन?
किनभने 200 किलोमिटरमा तपाईँ 44 डिग्री सेन्टिग्रेड तापक्रममा भेट्नुहुन्छ, -10 डिग्री सेन्टिग्रेड तापक्रममा भेट्नुहुन्छ। नेपाल जस्तो स्वर्गको भूमि त यो दुनियाँमा कहीँ पनि छैन। हिमालको हामीसँग चाहिँ तपाईँको सगरमाथा पनि हाम्रै देशमा छ, सगरमाथाबाट जम्मा छोटो दूरीमा चाहिँ झापामा हाम्रै क्षेत्रमा छ।
के चुनाव पनि।
भनेपछि हामी हेर्नुहोस् त सिम्पल 35 मिनटको फ्लाइटको काम गऱ्यौँ भने जुम्ला नेपालगञ्जबाट सिमला हामी मानसरोवरको क्षेत्र सिमीकोट पुग्छौँ हुम्लामा, जहाँ कैलाश पर्वत छ। यो दुनियाँमा कहीँ पनि भेटिँदैन।
हस् हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
र त्यस कारणले गर्दा तपाईँहरूलाई पनि जनता टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। हस्, thank you.
हस् दर्शकबिन, कार्यक्रम सन्दर्भ आजलाई यति नै। तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।